दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक, चिरपरिचित व्यक्तित्व श्याम बस्नेत। यहाँलाई स्वागत गर्न नमस्कार। अब विषयवस्तुको प्रारम्भ गरौँ। सरकारले जुन किसिमका जालझेल गरिरहेका छ, अस्पष्ट सम्झौताहरू गर्ने, अस्पष्ट आश्वासनहरू दिने, अस्ति मधेसकै नेताहरूलाई सिंहदरबारमा बोलाएर प्रधानमन्त्रीले भने, म गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, अझ हिन्दू राज्यको पक्षमा छैन, म गणतन्त्रप्रति प्रतिबद्ध छु। यदि हिन्दू राज्यको कुरा गर्ने हो भने राजा पनि जोडिन्छ, त्यसकारण त्यो नेपालमा सम्भावना छैन, त्यतातिर मेरो सोच छैन, मलाई शङ्का पनि नगर्नुहोला भनेर प्रधानमन्त्रीले विश्वस्त पारेर पठाइदिए। हिजो गृहमन्त्रीले उता पूर्वतिर गएर एउटा सम्झौता गरेछन् कि हिन्दू सम्राट सेनाहरूसँग 3 महिनाभित्र हिन्दू राष्ट्रका लागि सर्वदलीय समाधान खोजिनेछ। भलै यो सर्वदलीय समाधान गर्ने कुरा सबल पक्ष छ, तर सरकारका मन्त्री, गृहमन्त्री बीच, प्रधानमन्त्री बीच किन समन्वय छैन, किन एउटै कुरा गर्दैनन्? यो ढुलमुले पाराले दीर्घकालीन समाधान दिन्छ या दिँदैन भन्ने गम्भीर प्रश्न उठ्यो क्या। प्रधानमन्त्रीको र गृहमन्त्रीको कुरा मिल्दैन, सरकारको पार्टीसँग कुरा मिल्दैन, रासोपाको सरकार छ, रवि एक भन्छन्, बालेन एक भन्छन्, सुदन अर्कै गर्छन्, यो के भएको भन्नुहोस् त, के हुँदैछ देशमा?
अब दुईजना मिलेर नै गरेको होला होइन। अब सुदनले त पक्कै पनि प्रधानमन्त्रीलाई त सोधे नै होलान् होइन। अब बाहिर आएको कुरा अनुसार सोधे पनि भनेर भन्छ। तर जे होस्, अगर उनलाई थामथुम पारेर ढाँटढुट पारेर यी मधेसी नेताहरूलाई पठाएको हो भने त्यो चाहिँ ठिक गरे, किनभने उनीहरूसँग त्यस्तै व्यवहार गर्नुपर्छ। उनीहरूले हामीहरूलाई, यी पुराना पार्टी खास गरी मधेसीहरूलाई नै ठगेका छन् क्या। यिनीहरूले त्यहाँ शासन गरेको मधेसीहरूले 46 सालदेखि हो नि त, 48 सालदेखि भनौँ न होइन। अहिलेसम्म पञ्चायती व्यवस्थाको बेलामा पनि मधेसीहरू हामी मधेसीको लागि नै, तिमीहरूकै लागि भनेर उनीहरू चुनाव जितेर आउँथे। त्यो ठगिराखेका रहेछन्। अहिले पनि उनीहरू ठगेकै हुन्। बहुत के अरे अस्ति फागुन 21 गतेको चुनावमा यिनीहरूलाई त जनताले त बढार दिएकै हो नि त, त्यहीँको जनताले भोट नदिएको। यिनीहरू तुष्टिकरणको राजनीति गर्छन् क्या, खुसी पारेर ठगेर ढाँटेर ठगेर गर्ने राजनीति।
ओहो।
अगर चोरलाई चोर बुद्धि नै लगाए बालेनले भनेदेखि त्यो ठिक गरे, तर होइन वास्तवमा उनले चाहिँ म चाहिँ के अरे धर्मनिरपेक्ष समर्थक हुँ, के अरे सङ्घीयता भनौँ या को चाहिँ म समर्थक हुँ भनेर त्यो उनको वास्तविक भनाइ हो भने शपथ खाँदाखेरि चाहिँ किन हिन्दू धर्म मन्त्रहरू उच्चारण गरेको, किन बौद्धिक मन्त्रहरू उच्चारण गरेपछि मात्रै किन शपथ लिएको हुन्थ्यो नि, हो त, त्यो किन गरेको?
राजकीय शैलीमा किन शपथ लिएको भन्ने हो क्या? हिजो राजाका पालामा हुन्थ्यो नि त, त्यो त गणतन्त्रपछिको नयाँ अभ्यास हो। हो, गर्ने एउटा भन्ने एउटा।
अनि हामीले त के सोचेको थियौँ भने अब देश सनातनी राष्ट्र हुने भयो, पहिचान पाउने भयो भन्ने ठानेका थियौँ। अहिले बिना पहिचानको देश छ नि। धर्म निरपेक्ष भनेपछि त केही पनि होइन नि, पहिचान छैन त हाम्रो। हरेक देशको पहिचान हुन्छ, त्यो पहिचान भनेको त्यसको सभ्यता, त्यसको आस्था र त्यसको संस्कृति। त्यही नै मेटाएपछि त तपाईँलाई जेमा परिणत गरे पनि त भयो नि। यही नै हो विदेशीहरूको तरिका के आफ्नो बसमा राख्ने, अन्डरमा राख्नको लागि। त्यसबाट मुक्ति पाउने बेला चाहिँ अब आएको छ। यो 21औँ सदी हो क्या। यसको टेक्नोलोजीले तपाईँलाई पारदर्शी बनाइदिएको छ, कसैले ढाँटेर ढाक्न सक्दैन। अब जब यिनले बहस सुरु गराउँछन् होइन, बहस सुरु गराउँछु त भनेको छ 3 महिनाभित्र, त्यो बहस गराउँदाखेरि कस्तो किसिमको बहस हुँदो रहेछ त्यसले मेरो अहिलेको आकलन के छ भनेदेखि यो अहिलेको यो हप्ता दिनभन्दा बेसी भइसक्यो होला यो काण्ड भएको, अझ पनि साम्य भएको छैन, अझ पनि सबै ठाउँबाट कर्फ्यू उठेको छैन, अझ पनि जनताहरू त्राहिमाममै छन्, भरे के हुन्छ भोलि के हुन्छ कि भन्ने त्यसको त्रास छँदैछ।
हो कि होइन? यस्तो अवस्थामा सरकारमाथि मान्छेको विश्वास कम हुँदै गएको छ। यो जुन 52 लाख भोट र 2/3 जुन सिट दिएको हो जनताले, त्यसमा उनीहरूलाई शङ्का लाग्न थालिसक्यो, हामीले गलत चोइस गऱ्यौँ कि भन्ने कुरामा। यस्तो अवस्थामा हामीले के हेर्नुपर्छ भनेदेखि यो 2 दिनको दरमियान, 2 दिनभित्रको जुन डेभलपमेन्ट भएको छ, मधेसी नेताहरूसँग कुरा गर्नु र हाम्रो गृहमन्त्रीले राति त्यो सम्झौता गर्नु, यसले के देखाउँछ भने,
होइन, हिजो बेलुका भएको अस्पष्ट सम्झौता केही असन्तुष्टि थिए, त्यसमा आज फेरि बिहान एक किसिमले वार्ता भएर गृहमन्त्री हुन्छ, त्यो क्लियर गरे क्या, हिन्दू राष्ट्र बनाउने भन्ने क्लियर गरिसकेको गृहमन्त्रीले उहाँ पूर्वमा पुगेर।
म भन्दैछु त नि तपाईँलाई, यसले के देखाएको छ भने हिन्दू सभ्यता, हिन्दू सनातनी सभ्यता, सनातनी आस्था, सनातनी संस्कृतिको संरक्षक कोही रहेछ भने नेपालको राजसत्ता रहेछ भन्ने कुरा त स्पष्ट भयो नि त।
क्लियर छ।
राजा होइन, राजसत्ता। त्यसको मैले अरू च्यानलमा पनि भनेको, यसको इतिहास छ। भारत जो चाहिँ सनातनीहरूको राष्ट्र हो, त्यो राष्ट्र 1000 वर्षभन्दा बेसी चाहिँ मुसलमानहरूले शासन गरेको देश हो। त्यहाँको सभ्यता, आस्था र धर्मलाई भ्रष्ट पारेको हो नि त। तपाईँ हेर्नुहोस् न, ठुल्ठुला मन्दिरहरूमा जहाँ जहाँ ठुल्ठुला मन्दिर थिए त्यहाँ भत्काएर चाहिँ मस्जिद नबनाएको कन्ट्रोभर्सल त्यो विवादास्पद ठाउँ नभएको कहीँ पनि छैन। तपाईँ काशीको विश्वनाथलाई हेर्नुहोस्, मथुराको कृष्ण मन्दिरलाई हेर्नुहोस्, के अरे दिल्लीमा हेर्नुहोस्, अरू ठाउँमा हेर्नुहोस्, जहाँ हेर्नुहोस्, जहाँ मस्जिद बनाएको छ त्यसको मुनि तपाईँले कुनै न कुनै हिन्दू देवताको मूर्ति पाउनुहुन्छ, कुनै मन्दिरको तपाईँले अवशेष पाउनुहुन्छ। त्यो चिजले अहिले प्रमाणित गरेको छ, एउटा सभ्यतालाई मास्न खोजेको छ। त्यस बेला पनि धर्म चाहिँ एउटै धर्म भयो भने शासकलाई सजिलो हुन्छ भनेर हाम्रो सनातनी सभ्यता, आस्था र संस्कृतिमाथि त्यहाँ प्रहार भएको हो भारतमा। त्यहाँ अङ्ग्रेज, त्यसपछि अङ्ग्रेज आयो, करिब करिब 300 वर्ष उनीहरूले क्रिस्चियनिटीको आधारले उनीहरूले त एउटा नयाँ जातै क्रिएट गरे, जसलाई एङ्ग्लो इन्डियन भन्छ। उनीहरूले जानी जानी भारतीयहरूबाट चाहिँ हिन्दूहरूबाट आफ्ना महिलाहरू गर्भवती बनाउने र आफ्ना मर्दहरूले भारतीय हिन्दू महिलाहरूलाई गर्भवती बनाएर एउटा नयाँ जाति निकाल्यो, जसलाई एङ्ग्लो इन्डियन बनाउँछ। त्यति गर्दा पनि यो 12 वर्षको शासनकालमा मोदीले चाहिँ त्यो सबै हटाउन कोसिस गरेर ठाउँ ठाउँमा पुनर्जागरण गराएर पुनर्स्थापित गराएको छ सनातनी सभ्यता, आस्था र संस्कृतिलाई। त्यसको ठुलो प्रमाण भनेको गत वर्षको कुम्भ मेला हो भाइ। त्यहाँ 25 देशबाट, 25 राष्ट्रबाट तपाईँका हिन्दूहरू आएर, सनातनी हिन्दू मात्रै नभन्नु, सनातनीहरू आएर त्यहाँ आफ्नो आस्था प्रकट गरेका छन्। त्यहाँ बुद्धिस्टहरूले गरेका छन्, त्यहाँ के अरे नुहाएका छन्, त्यहाँ तपाईँको जैनहरूले गरेका छन्, त्यहाँ सिखहरूले गरेका छन्, हुँदा हुँदा मुस्लिम्सहरूले पनि गरेका छन्। किनभने उनीहरूका बाउबाजेहरू चाहिँ सनातनी थिए भनेर, उनीहरू सनातनी मुस्लिम भनेर सबैलाई त्यहाँ चाहिँ स्वागत गरेको छ। त्यो समय आइसकेको छ। अहिले दुनियाँमा भएका करिब 300 करोड सनातनीहरू एकजुट भएका छन्। तिनीहरूले केन्द्र पाएको छैन। जस्तो इजरायलीहरू, उनीहरू यहुदी धर्म मान्ने हो, ओल्ड टेस्टामेन्ट मान्ने हो। उनीहरू यो क्राइस्टभन्दा पनि पहिलेको चाहिँ धर्म हो। हेर्नुहोस्, क्राइस्ट पनि यहुदी नै हो है। यहुदीहरूबाटै धर्मबाट नै, जुइस धर्मबाट नै निक्लेको क्रिस्चियन धर्म हो है। तिनीहरूले कहीँ ठाउँ पाएको थिएन, तिनीहरूलाई खेदिएको थियो आफ्नो भूमिबाट र उनीहरू दुनियाँभरि घुमेर गएका थिए। सेकेन्ड वर्ल्ड वारपछि उनीहरूको then र उनीहरूले त्यो मागेको हुनाले त्यो इजरायल दिएको हो नि। त्यस्तै 300 अरब चाहिँ सनातनीहरू दुनियाँभरि छरिएका छन् नि, तिनीहरूको केन्द्र कहाँ हो? त्यो भारतमा मोदीले धेरै प्रयास गर्यो, सकेका छैन, किनभने त्यहाँ यति गहिरो त्यहाँ जरा गाडिएको छ मुस्लिम त्यो साम्प्रदायिकहरूले र क्रिस्चियन्सहरूले कि त्यहाँ हत्तपत्त, र त्यसमाथि थपिएको छ यो कम्युनिस्ट भन्ने एउटा अर्को चाहिँ एउटा समस्या भनौँ न, त्यो थपिएर चाहिँ त्यो हुन दिएको छैन। तर 300 करोड सनातनीहरूले एउटा केन्द्र खोजेको छ, त्यो नेपाल हो। म सुरुदेखि भन्दैछु, यो अहिले चाहिँ मैले अब फ्रेङ्कली भन्न किन पर्यो भने अहिले ठिक समय आएको छ। त्यो जुन बालेनले भने नि हिन्दू राष्ट्र भन्ने बित्तिकै राष्ट्र संस्था अटोमेटिक जोडिएर आउँछ भनेपछि त नेपाल एउटा यस्तो देश हो जो कहिले पनि सनातनी सभ्यता, सनातनी आस्था र संस्कृतिबाट मात्रै शासित छ नि। यहाँ त अहिले पनि यिनीहरूले के अरे धर्मनिरपेक्ष भने पनि शासन गर्ने त सनातनी नै छन् नि त, हो कि होइन? त्यस कारणले हाम्रो प्योर ठाउँ भएको हुनाले अब समय आएको छ। मलाई लाग्छ यो मौका जब यहाँ बहस छिर्छ, अहिले यो काण्ड भारतको सोसियल मिडियामा छ्यापछ्याप्ती छ, तपाईँ त देख्न थाल्नु भएको होला, हो कि होइन? त्यहाँका जनता जागिसके, हाम्रो केन्द्र त्यहाँ रहेछ। जस्तो किन इजरायल दिएको, किन जेरुसलम दिएको भनेको भनेदेखि ती नै जुजहरूको केन्द्र थियो, त्यस कारणले त्यहाँ दिएको। अब सनातनीहरूको केन्द्र पनि नेपाल हो, त्यो एक दिन आउँछ आउँछ, तपाईँ हेर्दै जानुहोस्। बहस सुरु भएको छ, यहाँ विरोध हुन्छ, त्यसमा आत्तिनुपर्ने कुरा छैन।
यस्तो विरोध त भयो नि, यसले खैला बैला मचायो क्या। गृहमन्त्रीले त्यहाँ गएर गरेको सहमति पछाडि हर्क साम्पाङ रिसले आगो भएका छन्, हेर्नुहोस् प्रचण्डहरू आत्तिएका छन्, गणतन्त्रको त जगै हल्लियो, किनकि हिन्दू राज्य बनाउने भने पछाडि त तत्कालीन नेकपा माओवादीले 10 वर्षीय गरेको सशस्त्र जनयुद्ध त काम लागेन, त्यसपछि त्यसका उपलब्धिहरू त मेटिन्छन् हिन्दू राज्य बनाउने बित्तिकै त।
ठिक छ, ठिक छ। होइन, त्यो अब अहिले माओले सुन्नुहोस् न, माओले त्यत्रो आन्दोलन गरेर ल्याएको चाइनामा त परिवर्तनको चाहिँ मुभमेन्ट देखिन थालिएको छ, चहल पहल देखिन थालेको छ।
अनि चुप लागेर बस्छन् भने माओवादीहरू।
उनीहरू पनि पुरानो आफ्नो सभ्यतालाई कायम राखी छोडेका छन्, आफ्नो धर्मलाई उनीहरूले राखी छोडेका छन्, आफ्ना संस्कृतिलाई पालन गरिराखेका छन्। उनीहरूले आफ्नो इतिहासलाई फेरि पुनर्जागरण गर्दैछ। त्यही मात्रै एउटा बेग्लै चिन्ह हो जसले चाइनिजलाई अमेरिकनबाट बेग्लै देखाउँछ क्या। नभएदेखि तपाईँ अर्थतन्त्रमा उस्तै, के अरे साइन्समा उस्तै, तपाईँ के अरे आर्म्स एन्ड एमुनेसनमा उस्तै, सबै चिजमा उस्तै हुनुहुन्छ। केमा चाहिँ फरक हुनुहुन्छ भने तपाईँको आफ्नो पहिचान हुनुपर्छ, त्यो हो फरक भनेको। तपाईँ र म दुइटै बेग्लै बेग्लै हामी के अरे सरनेम भएका मान्छे हौँ। तपाईँ खड्का हो, म बस्नेत हुँ, तर हामीहरूको पहिचान एउटै हो भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। अनि मात्रै
तर उपलब्धि मेटायो भने जस्तो माओवादी यो देशमा चुप लागेर बस्छ भने गणतन्त्रका पक्षधरहरू चुप लागेर बस्छन् त भने
जो त्यसै बिलाएर गएको छ कताबाट मेट्ने, उनीहरू आफ्नो नाम बेचिसके।
होइन, गणतन्त्रका पक्षधरहरू त छन् नि त यो देशमा।
ए बाबा, यहाँ कस्ता कस्ता तन्त्र सिद्धिसक्यो, तपाईँ गणतन्त्रको कुरा गर्नुहुन्छ। समयले चेन्ज गर्दै जान्छ।
सम्भव छ श्याम सर यो हिन्दू राज्य बनाउने कुरा?
हिन्दू राज्य होइन, सनातनीहरूको केन्द्र हुन्छ। त्यो कसरी हुन्छ त्यो तपाईँ हेर्दै जानु होला।
अमेरिकाले चाहेर या मानव भारतैले चाहेर या चिनले चाहेर सम्भव छ? यहाँ नेपाली जनता चुप लागेर बस्छन्?
तपाईँ हेर्नुहोस् न, कसले चिन र अमेरिकाले चाह्यो भनेको नेपाली जनताले नै गर्छ। नेपाली जनतालाई ती
नेपाली जनताले चाहेको भए त भइसक्थ्यो नि, किन नभएको अहिलेसम्म?
ए बाबा, नेपाली जनताले सुन्नुहोस् न, नेपाली जनताले मात्रै चाहेर हुँदो रहन्छ। अब अहिलेको यो नयाँ 21औँ सदीको टेक्नोलोजीले तपाईँको 300 करोड सनातनीहरूलाई यहाँ तपाईँहरूको यहाँ एट्र्याक्ट गरिसक्यो। हाम्रो केन्द्र यो रहेछ भनेर ती 300 करोडले समर्थन गर्यो भनेदेखि ट्रम्प थुरुथुरु हुन्छ, थुरुथुरु हुन्छ, सक्छ, उसको अमेरिका खाली हुन्छ। त कुन धुनमा हुनुहुन्छ तपाईँ? युरोप खाली हुन्छ। अहिले मोदीले अब मान्नुपर्ने हुन्छ। मोदीले के गल्ती गरे अहिलेसम्म भने,
होइन, हर्क साम्पाङले भनिसके यो स्वीकार्य छैन। हर्क साम्पाङको श्रम संस्कृतिले
ए बाबा भएको छ नि, स्वीकार छैन भने आफ्नो घरमा बस्नु। जनतालाई चाहिँ अब जब जुन बेलामा जनमत आउँछ,
होइन, गृहमन्त्रीले मधेस गएर एउटा शान्तिको बीजारोपण बिउ रोपेर आए कि द्वन्द्वको बिउ रोपेर आए, ठ्याक्कै भन्नुहोस्।
केही पनि गरेको छैन। अब हाम्रो पहिचान सुन्नुहोस् न,
दुईटा कुरा त गरे, कि त शान्तिको बिउ रोपेर आए कि त द्वन्द्वको बिउ रोपेर आए।
अब कुरा सुन्नुहोस्। अघि तपाईँलाई जब कुनै बिउ रोप्नुहुन्छ नि, बिउको बाहिर त खोल हुन्छ, पहिले खोल फाट्छ, हो कि होइन? त्यसपछि त्यहाँ भएको दुईवटा दाना, दुईवटा फ्याक्रा हुन्छ, त्यसबाट मात्रै तपाईँको सुप निक्लिन्छ नि है। अब बोक्रा चाहिँ फाट्यो अहिले, हेर्नुहोस्, कुरा बुझ्नुभयो कि बुझ्नु भएन? अघि अब त्यसमा हर्कलाई चित्त बुझ्दैन, उसले यहाँ बहस गर्नु नि कसले रोकेको छ? कसैले रोकेको छ?
छैन छैन।
जबरजस्ती त लादिँदैन नि त, लादिन्छ? यिनीहरू पो जबरजस्ती लाग्छन् त। कसैले कम्युनिजम लादेको छ, कसैले सोसियलिजम लादेको छ, कहिले चाहिँ के अरे मिडवे सिस्टम भनेर लादेको छ, एउटाले त हर्कवादै लाद्दैछन्। ल भन्नुहोस् त, आफ्नो वाद लादेर बहुमतले मान्नु पर्यो कि परेन? अहिलेको युगमा तपाईँ जोसुकैलाई बिहा गर्नु, जुनसुकै धर्म मान्नुहोस्, तर तपाईँको आफ्नो पहिचान त कायम हुनु पर्यो कि परेन? तपाईँको छोरो तपाईँले के अरे अमेरिकामा गएर बिहा गर्नुभयो, त्यो अमेरिकनै हुन्छ छोरो, तर त्यसले आफ्नो बाउको रुट खोज्नु पऱ्यो भने त नेपालै आउनुपर्छ नि, हो कि होइन? मान्छेले त्यो खोजेको छ कि छैन? अमेरिकनहरूले आफ्नो बाउ बाजेको ओरिजिन खोज्दाखेरि नेपाल आउनु परेको छ कि छैन?
छ।
त्यो चिज हुँदैछ भनेको अहिले फेरि पुरानो सभ्यता जहाँ जहाँ छ, जे जे छ, ती अहिले एक्जिस्टिङ सभ्यताहरूले पुनर्जागरण हुँदैछ। त्यसको बेलामा यो कुरा उठेको छ, यो सही टाइममा सही कुरा उठेको छ। यसले हर्क पनि सनातनी हो, ऊ अर्को दुनियाँबाट आएको होइन, ऊ पनि आमाकै पेटबाट जन्मिएको हो, हो कि होइन? प्राकृतिक कुरा त त्यही हो नि, त्यो बायोलोजिकल कुरा त, कि ऊ चाहिँ टेस्ट ट्युबबाट आएको हो।
हो हो। होइन होइन
अनि यस्तो फ्याङ्टो कुरा गर्ने हो, नेपालीलाई चित्त बुझाउनु आफै राजा हुनु।
होइन, तर धर्मनिरपेक्षता चलाउन पाइँदैन भने क्या हर्क साम्पाङले, सिधा कुरा।
ए बाबा, त्यसो भएदेखि त्यो चिज चाहिँ बहुमत
धर्मनिरपेक्षता 17,000 नेपाली जनताको बलिदानबाट आएको हो, कसैले खेलठट्टा गरेर ल्याएको होइन, कसैले कृपामा दिया विषय होइन। त्यसकारण यसलाई मेटाउन, यो इतिहास उल्ट्याउन पाइँदैन भनेर श्रम संस्कृतिले भन्यो।
त्यो 17,000को बेलामा उनी माओवादी थिए भन्नु पर्यो। अब माओवादी थियो भने जुन दिन त्यो 17,000को कुरा उठ्छ, एक दिन उठ्छ, तपाईँ त किन आत्तिनुहुन्छ? जस्तो सेकेन्ड वर्ल्ड वारको बेलामा जुजहरूको विरुद्ध या मानवता विरुद्ध उसले जुन घोर अपराध गर्यो हिटलरले, पछिसम्म त्यसको त सजाय भोग्दैछन् नि त। यो 17,000 मारेको हाम्रो मानवता विरोधी रहेछ कि रहन्छ भन्ने कुरा इतिहासले भन्छ। त्यो मानवता विरोधी रहेछ भने हर्क त्यसमा जेल जान तयार छ? त्यो प्रश्न सोध्छ जनताले। अब
होइन, विश्वमा धेरै आन्दोलन भएको छन् नि, धेरै क्रान्तिहरू भएको छन् राज्य सत्ताका विरुद्ध।
त धेरै क्रान्ति भएको छ, धेरै क्रान्ति मेटिएको।
त्यसो भयो भने त जेनजी आन्दोलनमा सबैलाई जेल हाल्ने त जेनजी आन्दोलनमा सहभागी भएका।
सुन्नुहोस् न, अझै कुरा बुझ्नु न, त्यो चेन्ज जुन आउँछ त्यो एउटा जेनेरेसनको चेन्ज हो क्या। आज अस्तिसम्म ट्रम्प सबैभन्दा बलियो थियो, आज छ। आज कसले हराइदियो? इराकले उसलाई आछु आछु पार्यो। इराकले एक्लै होइन, इरानले होइन, इरानले के गर्यो? यो लडाइँ सुरु हुनु भन्दा पहिले त्यहाँ आयतुल्ला खोमेनीको शासनको विरुद्ध कत्रो आन्दोलन थियो, ल भन्नुहोस् त। त्यो आन्दोलनमा हाम्रो सपोर्ट छ भनेर ट्रम्पले भनेको त्यो तपाईँलाई याद छ? र त्यहाँबाट चाहिँ अमेरिकामा भएको पल्लवीको छोरो, लास्ट राजाको छोरो भएको त्यहाँ थियो, त्यो आउन तयार थियो नि त्यहाँ, हो कि होइन? तर जब आयतुल्लालाई मार्यो, अमेरिका र के अरे इजरायल मिलेर मार्यो, त्यसपछि उसले धर्मको आड लियो अनि धार्मिक खतरा भयो, हाम्रो धर्ममाथि खतरा भयो भनेपछि जो जो सडकमा आएका थिए ती सबै त फेरि धर्मको लागि त लड्नु पर्दो रहेछ नि अमेरिका र के अरे इजरायलसँग त। अहिले ल त उसले सत्ता परिवर्तन गर्न सकेको छ छैन नि। त्यस्तै अहिले यहाँ हाम्रो सभ्यता, आस्था र संस्कृतिको जब कुरा उठ्छ त्यस बेला यो वादको कुरा हट्छ क्या, यो इजमको कुरा हट्छ। म भन्दैछु नि तपाईँलाई सुरुदेखि, तपाईँ त मेरो मिडिया पार्टनर हो नि मेरो अभियानमा त, हो कि होइन?
हो हो हो।
त तपाईँहरूलाई मैले भनेको थिएँ अब कुनै वाद होइन, अब यथार्थवाद, प्र्याग्मेटिजम जे छ, साइन्सले जे भनेको छ त्यो मान्नुपर्छ। साइन्सले यो चिज होइन भन्छ भने मान्नु हुँदैन, त्यो त मूर्खले मात्रै मान्छ भनेर त म भनि नै राखेको छु। आज तपाईँहरू भाइ बहिनीले तपाईँहरूले नथाहा पाइकन तपाईँ प्र्याग्मेटिजमपट्टि लाग्नु भएको छ, तर जुन दिन त्यो तपाईँलाई थाहा हुन्छ कि यो चिजमा हामी त यसको लागि पो लागेका रहेछ भनेपछि अनि त्यसको तपाईँहरूले प्रचार गर्नुहुन्छ। अहिले तपाईँहरूले प्रचार गर्ने बेला भएको छैन। अहिले मैले आजदेखि होइन दुनियाँभरका चाहिँ सनातनीहरूलाई जगाउनुपर्छ भनेर मैले हिन्दीमा पनि कार्यक्रम गरेको छु। आज भरे 7 बजेको करिब तपाईँहरूले हेर्नुहोला राष्ट्रिय सवालमा, त्यो हेर्नुहोस्। त्यसमा मोदीले जुन चिज गर्न सकेको छैन त्यो गर्ने बेला आएको छ, नेपालले गरेर देखाउँछ। त्यो के हो भने 300 करोड सनातनीहरूलाई एउटा केन्द्र, हाम्रो आस्थाको केन्द्र चाहिँ नेपाल हो भनेर देखाउँछ। किनभने हाम्रो यो राष्ट्रको, एक मिनट, राष्ट्रको निर्माण भएदेखि अहिलेसम्म हामी अरू धर्म, अरू सभ्यता, अरू आस्थाबाट शासित छैन।
अब भू राजनीतिले त्यसो अब जियो पोलिटिक्सले साथ दिन्छ त भने के अरे गृहमन्त्रीले गरेको सम्झौतामा भारतको धारणा के हुन सक्छ, चिनको धारणा के हुन सक्छ, यहाँ त जियो पोलिटिक्सले
आउँछ, त्यो आउँछ नि। अहिले तपाईँ एकैछिनमा सोच्नुहुन्छ, मलाई त
होइन, सम्भावना के छ? तपाईँ त विश्लेषक हो नि त।
म त भन्दैछु त नि, जब यो 300 करोड जो दुनियाँभरि छरिएर बसेको, अमेरिकामा छ, युरोपमा छ, साउथ अफ्रिकामा छ, के अरे मिडल इस्टमा छ, अस्ट्रेलियामा छ, कहाँ छैन, सबै ठाउँ छरिएर बसेका यिनीहरूले को ध्यान आकर्षण हुन्छ। हाम्रो केन्द्र यो हो भनेर जब उनीहरूले बुझ्छ, आफसे आफ यहाँ भू राजनीति त्यही यो 25-30वटा देशबाट जब यहाँ प्रेसर पर्छ, त्यसको चाहिँ यहाँ ध्यान आउँछ, आकर्षित हुन्छ। त्यही हो भू राजनीति भनेको। त्यसले भारतलाई, चाइनालाई, अमेरिकालाई, अरू देशलाई नेपालप्रतिको धारणामा चेन्ज ल्याउने आधारै त्यही हुन्छ। त्यो त म भन्दैछु नि त, त्यति पनि टाढा जानु पर्दैन। मेरो विचारमा यो बिस्तारी बिस्तारी अगाडि बढ्दैछ। जुन दिन यो चिज, जुन चिज म अहिले भन्दैछु त्यो चिज मोदी
भनेको भारतले साथ दिन्छ
भारत मात्रै होइन, जुन जुन देशमा सनातनी छन्, के अरे
भनेको नेपालमा एकचोटि फेरि युद्ध हुने भयो नि, गृहयुद्ध।
युद्ध हुँदैन, यो बिना युद्धको के को लागि, कोसँग युद्ध गर्ने, कोसँग होइन।
किन हुँदैन? किन हुँदैन भन्नुहोस् न। गणतन्त्रका पक्षधरहरू धर्मनिरपेक्षता घोषणा गर्ने बित्तिकै त, के अरे हिन्दू राज्य बनाउने बित्तिकै त धर्मनिरपेक्षताका पक्षधरहरू सडकमा आउँछ आउँदैनन् भने।
सुन्नुहोस् न, जब उनीहरूले बुझ्छन् कि यो राष्ट्रिय कुरा हो, यो पोलिटिक्स होइन, यो पार्टी पोलिटिक्स होइन, धर्मनिरपेक्ष पार्टी पोलिटिक्स हो क्या।
धर्मनिरपेक्ष भनेको चिज तपाईँहरूलाई यसको इतिहासै थाहा छैन। जब कङ्ग्रेस फुट्यो, इन्दिरा गान्धीको कङ्ग्रेस फुट्यो, फुटिसकेपछि उसलाई भोटको कमी भएको हुनाले सङ्गठन पनि कति गयो, नेता पनि गयो, तिनीहरूलाई मुसलमान भोट चाहिएपछि अनि भारतीय कानुनमा संविधानमा उनीहरूलाई विशेष प्रावधान दिनको लागि यो धर्मनिरपेक्ष राखेर उनीहरूलाई मुस्लिम कानुन लागू गर्न दिएको। हाम्रो देशमा मुस्लिम कानुन लागू हुँदैन। हाम्रै जुन ऐन छ नेपालको चाहिँ मुल्की ऐन छ, त्यही नै लागू हुन्छ। मुसलमानलाई पनि लागू हुन्छ, क्रिस्चियनलाई पनि लागू हुन्छ। जस्तो अमेरिकामा, अमेरिकाको कानुन मान्दिनँ भन्न पाउँदैन नि, तर भारतमा चाहिँ मुसलमानले आफ्नो शरीयतको कानुनलाई पनि मान्न पाएको छ। त्यस कारणले त्यो गरेको, त्यो स्थिति हामी कहाँमा छैन नि त। त्यस कारणले मैले के भनेको भने जब यो आँधी आउँछ त्यसको विरुद्ध कसले लड्छ? हरेक सिपाही सनातनी हो, हरेक मुसलमान सनातनी हो नेपालको, हरेक क्रिस्चियन सनातनी हो,
सबै हिन्दू भइदिनु पर्ने भयो त्यसो भए।
होइन सनातनी हो नि, को हो नै त भइदिनु पर्ने भन्ने कुरा छ। तपाईँले ट्रम्पलाई ल्याएर चाहिँ सनातनी बनाउँदै हुनुहुन्छ र तपाईँ सनातनीलाई तपाईँ सनातन
अनि यहाँ त मुस्लिम धर्म मान्नेहरू पनि छन्, इसाई धर्म मान्नेहरू पनि छन्, क्रिस्चियनहरू पनि छन् नि त।
किन छैन? ती सबै सनातनी हुन् भन्दैछु त नि। तपाईँ अझै वर्ल्ड हिस्ट्री तपाईँ पढ्नुहुँदो रहेछ, करेन्ट तपाईँ एफेयर बुझ्नुहुँदो रहेछ। अहिले सबैभन्दा गन्जागोल भएको या आन्दोलन भइराखेको देश भनेको पाकिस्तान हो।
सनातनी राष्ट्र भन्ने भयो नि तपाईँको, हिन्दू राज्य मात्रै होइन।
हिन्दू राष्ट्र मात्रै होइन, सनातनी राष्ट्र हुन्छ नि त। सुन्नुहोस् न, तपाईँलाई तपाईँ बडा हतार गर्नुहुन्छ क्या। अहिले पाकिस्तानमा 3 टुक्रा हुने स्थिति छ। एउटा बलुचिस्तान, एउटा अकुपाइड कश्मीर र अर्को चाहिँ खैबर पख्तुस्तान भन्छ, हो कि? उनीहरू के भन्दैछ? हामी उनीहरूलाई धर्मले बाँध्न खोज्दैछ। उनीहरू के भन्दैछन् भने हामी सनातनी मुसलमान हो, हाम्रो धर्म पो मुसलमान हो त, मुस्लिम धर्म हो, तर हामी सनातनी हो, हामी भारतसँग मिल्न तयार छौँ भनेर उनीहरूको नारा छ। मेरो नारा होइन, मैले गरेको होइन, यो हर्कले गरेको होइन, प्रचण्डले गरेको होइन, त्यहाँका मुसलमानले गरेको नारा हो। म त्यही चिज भन्दैछु नि त। त्यो चिज आउँदैछ, त्यसमा यस्ता बकमफुसे कुरा यो इन्दिरा गान्धीले ल्याएको हो धर्मनिरपेक्ष भनेको। नभए धर्मनिरपेक्ष भन्ने शब्द अर्को कुनै देशमा छ? नेपालले चाहिँ किन ल्यायो? किन ल्यायो भने अरू धर्महरूलाई परिवर्तन गर्नको लागि सजिलो होस् भनेर। यो त स्पष्ट छ नि त।
त्यसकारण ल्याइएको हो, नेपाली समाजलाई विभाजन गर्न ल्याइयो भन्ने तपाईँहरूको निष्कर्ष हो।
त्यस कारणले हो त नि, हो त नि। तपाईँलाई भारतमा 1100 वर्ष शासन गर्नको लागि मुसलमानहरूको आधार के थियो? धर्मै थियो। उनीहरू के गर्थे भनेदेखि हिन्दूहरूलाई, हिन्दूकै राष्ट्रलाई कब्जा गरेर बस्नु छ, हिन्दूहरूलाई नै चाहिँ तपाईँको ट्याक्स लगाइदिन्थ्यो आफ्नै मन्दिर जानलाई, ल भन्नुहोस् त, जजिया भन्थ्यो, हो कि होइन? त्यसरी अनि उनीहरूलाई दुःख दिन्थ्यो, सहुलियत दिँदैन थियो, नोकरी दिँदैन थियो, भर्ती गर्दैन थियो, अरू जग्गा जमिन जागिर दिँदैन थियो। अनि मान्छेले धर्म परिवर्तन गर्यो। तपाईँलाई म यहाँ केस बताइदिन्छु। एकजना भाइ छ।